दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। सुशासन सरकारको प्राथमिकता, भ्रष्टाचार नियन्त्रणमा प्रतिबद्ध रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सरकारको ध्यान सत्ता जोगाउने र पद बाँड्नेमा भएकाले समर्थन फिर्ता लिएको उपेन्द्र यादवको दावी। बालमन्दिर प्रकरण बृहस्पति विद्या सदनका सञ्चालक जोशीलाई 5.5 लाख रुपियाँ जरिमाना। रवि लामिछानेमाथि अन्याय नहोस् भनेर लागिरहेको छु, रासोपाले पनि बुझ्छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रविलाई छुटाउन प्रचण्डले गर्दैछन् नयाँ पल। प्रचण्डले देखाए रासोपालाई आश के प्रचण्डका कारण रवि छुट्लान् त? यसबारेमा महत्त्वपूर्ण अपडेट छ। माधव कुमार नेपाल र प्रचण्ड बीच भेटवार्ता भएको छ। करियर डिप्लोम्याट बैरागीलाई भिजिट भिसा छान्ने जिम्मेवारी दिँदा विपक्षी दलहरूले जनाए आपत्ति। यसबारेमा पनि जानकारी आजको समाचारमा। सरकारले लागू गर्यो दुई पाङ्ग्रेमा युरो 5 र 4 पाङ्ग्रेमा युरो 6 प्रदूषण मापदण्ड। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। सरकारले भिजिट भिसा दुरुपयोग प्रकरणको अध्ययन र छानबिन गर्न पूर्व मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा उच्चस्तरीय समिति गठन गरेको छ। समितिमा विभिन्न मन्त्रालयका सहसचिवहरू सदस्यका रूपमा रहेका छन्। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समितिको कार्यदेशप्रति असहमति जनाउँदै उक्त समितिलाई अस्वीकार गरेको छ। गृह मन्त्रालयका अनुसार 7 सदस्यीय छानबिन समितिको सदस्यहरूमा सहसचिव तीर्थराज चिलवाल अर्थ, अरुणा जोशी कानुन न्याय तथा संसदीय मामिला, रामकृष्ण लामिछाने संस्कृति पर्यटन तथा नागरिक उडान, मणिरत्न कोइराला परराष्ट्र, प्रदीप कोइराला श्रम रोजगार तथा सामाजिक सुरक्षा र गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले रहेका छन्। रासोपाका प्रवक्ता मनिष झाले समिति र कार्यदेशप्रति असन्तुष्टि जनाउँदै भने छानबिन समितिलाई दिएका कार्यदेशमा भिजिट भिसाको दुरुपयोग गर्दै गैरकानुनी गतिविधिमा संलग्न व्यक्तिको पहिचान र कारबाहीका लागि कुनै व्यवस्था छैन। उनले समिति सत्तारूढ माओवादी केन्द्रलाई जोगाउन र दोषीलाई चोख्याउन बनाइएको टालटुले सहमति भएको आरोप लगाएका छन्। उनले भने यो समिति माओवादीले मुख लुकाउन र सत्ता पक्षको मान्छेलाई चोख्याउन रचिएको परिपञ्च मात्र हो। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी यो सहमति अस्वीकार गर्छ। हाम्रो आन्दोलन जारी छ, रासोपा एक्लै भारी छ। रासोपाले छानबिन समितिको पुनर्गठन र भिजिट भिसा प्रकरणमा संलग्न व्यक्तिको पहिचान र कारबाहीको माग गर्दै सदनभित्र र बाहिर विरोध जारी राख्ने जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसद प्रणाली र संविधानभित्रबाट क्रियाकलाप गर्ने ठाउँ भएको बताएका छन्। आगामी आर्थिक वर्षको बजेट अन्तर्गत प्रधानमन्त्री कार्यालय, राष्ट्रपति, उपराष्ट्रपति कार्यालय लगायतका सम्बन्धमा उठेको प्रश्नको जवाब दिँदै संसद कानुन नमान्ने थलो हुन नसक्ने बताए। उनले आफूलाई आलोचना गरे सहने भन्दै संविधान प्रणालीमाथिको आलोचना सह्य नहुने चेतावनी दिएका छन्। म आफूलाई कसैले आलोचना गरोस्, विरोध गरोस्, गाली गरोस् सहन्छु, तर शहीदप्रतिको अपमान, शहीदले दिएको बलिदानीप्रतिको अपमान, प्रणालीको अपमान, संविधानको अपमान सह्य हुन सक्दैन। ओलीले व्यवहारले देखाएको ठाउँमा प्रणाली मजबुत बनाउने गरी संविधान संशोधन गर्ने प्रस्ताव राखेका छन्। हामीले अपमानको प्रणाली व्यवहारिक रूपमा अझ प्रभावकारी बनाउने गरी संविधान संशोधन गर्न तयार भएका छौँ। मनोवैज्ञानिक ढङ्गले देशलाई विभाजित गर्ने गरी होइन। संसदमा छलफल गर्दा राष्ट्र र राष्ट्रियताका सवालमा गम्भीर बन्नुपर्ने बताए हल्का फुल्ला ढङ्गले टिप्पणी नगर्न उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूबीच भेटवार्ता भएको छ। सिंहदरबारमा दुई दलबीच सरकारले हिजो गठन गरेको भिजिट भिसा प्रकरणमा छानबिन गर्न बनेको उच्च स्तरीय समिति समाजवादी मोर्चालाई अगाडि बढाउने बारे छलफल भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जानकारी दिए। प्रचण्डले भने अहिले सदनमा भइरहेको परिस्थितिको समीक्षा, समाजवादी मोर्चालाई अब कसरी अगाडि बढाउने र दुई दलबीचको गठबन्धनको बारेमा सामान्य छलफल भएको छ। गम्भीर विषय होइन। प्रचण्डले रासोपा र रवि लामिछानेलाई अन्याय नहोस् भनेर अन्तिम समयसम्म प्रयास गरिरहेको र अझै गर्ने स्पष्ट पारेका छन्। यता सरकारले शङ्करदास बैरागीको नेतृत्वमा गठन गरेको समितिप्रति भने रासोपा र राप्रपाले अस्वीकार गरेको छ। मंगलबार प्रतिनिधिसभा बैठकमा बोल्दै रासोपा सांसद चौरी म्वाग्लेले बैरागी नेतृत्वको छानबिन समिति कुनै पनि हालतमा स्वीकार नहुने चेतावनी दिएका छन्। उनले भिजिट भिसाका नाममा भएको बदमासी गम्भीर प्रकृतिको भएको भन्दै बैरागी नेतृत्वको छानबिन समितिले काम गर्न नसक्ने दावी गरे। उनले भिजिट भिसा प्रकरणमा छानबिन गर्न बहालवाला वा पूर्व न्यायाधीशको नेतृत्वमा संसदीय छानबिन समिति गठन गर्न आवश्यक रहेको उनको भनाइ छ। शङ्करजीप्रति मेरो व्यक्तिगत आग्रह छैन। विगत 10 वर्षदेखि स्थायी सत्ता पक्षको प्रिय मात्र हुनुहुन्छ। 7 वर्ष परराष्ट्र सचिव बन्नुभयो, 3 वर्ष मुख्य सचिव हुनुभयो। रहस्यमय ढङ्गले मुख्य सचिवबाट बहिर्गमन हुनुभयो। शङ्करदास बैरागी स्वार्थको द्वन्द्वबाट झेलिएका पात्र हुनुहुन्छ। उहाँले यो जिम्मेवारी लिनुहुन्न भन्ने हाम्रो पार्टीको मत छ। उहाँ सक्षम निकायहरूको रडारमा हुनुहुन्छ। सक्षम निकायहरूको रडारमा रहेका व्यक्तिले कसको छानबिन गर्ने भन्दै प्रश्न उठाएका छन्। तर प्रचण्डले भने रवि लामिछानेलाई छुटाउने गरी पहल थालेको स्रोतले बताएको छ। पछिल्लो समयमा प्रचण्डले जेल हालेको रविलाई भन्ने चर्चा चलिरहेका बेला यता भने प्रचण्डले रविको समर्थन र रविकोलाई अन्याय नहोस् भनेर लागि परेको बताएका छन्। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। नेताहरूबीच सिंहदरबारमा छलफल भएको हो। भेटमा अध्यक्षसँगै माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, महासचिव देवप्रसाद गुरुङ सहभागी थिए। त्यस्तै नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, महासचिव घनश्याम भूषाल, वरिष्ठ नेता बेदुराम भूषाल लगायतका नेता पनि छलफलमा जुटेका छन्। दुई दलका नेताहरू आज छलफलमा बसेका थिए। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता भूषालले भने संसदमा भइरहेको गतिविधि, विचाराधीन विधेयक, बजेट लगायतका विषयमा कुराकानी भएको छ। नेताहरूबीच समसामयिक राजनीतिक घटनाक्रमबारे पनि छलफल भएको छ। छलफलमा सरकारले हिजो गठन गरेको भिजिट भिसा प्रकरणको छानबिन समितिबारे पनि गम्भीर समीक्षा गरेको छ। दर्शक महानुभावहरू, त्यसैगरी भिजिट भिसा प्रकरणको छानबिन सम्बन्धी समितिसम्म गठन भइसकेको अवस्थामा गृहमन्त्री रमेश लेखकले किन राजीनामा नदिएको भन्ने प्रश्न संसदमा उठेको छ। नेकपा माओवादी केन्द्रका सांसद तथा पूर्व मन्त्री अमनलाल मोदीले गृहमन्त्रीको पदत्यागको आवश्यकता औलाउँदै मंगलबारको संसद बैठकमा प्रश्न गरे। सांसद मोदीले भने गम्भीर आरोप लागेपछि वा छानबिन समिति बनेपछि अनुसन्धानमा बाधा नपरोस् भनेर राजीनामा दिने परम्परा छ। बेदाग साबित भएपछि फेरि फर्किने चलन पनि देखिएको छ। मन्त्री भएर उच्च मूल्य र सादा जीवन बाँच्नेहरू पनि त्यही बाटोबाट फर्किएका छन्। त्यसो भए गृहमन्त्रीले किन राजीनामा दिनु भएन? मोदीको प्रश्नको जवाब दिने क्रममा गृहमन्त्री लेखकले राजीनामा नै समाधान होइन भन्ने तर्क राखेका छन्। उनले प्रश्न गर्दै भने यदि कर्मचारीमाथि अनुसन्धान भइरहेको बेला मन्त्रीले पनि राजीनामा दिँदै जानुपर्ने हो भने अहिलेसम्म कति मन्त्रीले राजीनामा दिइसकेका छन् त, अनि अब कति दिनुपर्ने होला? गृहमन्त्री लेखकले राजीनामा भन्दा पनि व्यवस्थागत सुधार आवश्यक रहेको उलाए। उनले भने राजीनामा दिनु ठूलो कुरा होइन, तर पद्धति र प्रणाली के बनाउने भन्ने विषय हो। राष्ट्रसेवक कर्मचारीमाथि अनुसन्धान हुनु सामान्य प्रक्रिया हो, त्यसलाई मन्त्रीसँग जोडेर हतारमा निष्कर्ष निकाल्न मिल्दैन। सांसद मोदी पनि पूर्व मन्त्री भइसकेको उल्लेख गर्दै लेखकले स्वयं माननीय सदस्य पनि मन्त्री भइसकेको भन्दै। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भिजिट भिसा प्रकरणमा सरकारले बनाएको छानबिन समिति अस्वीकार गरेका छन्। पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा 6 मन्त्रालयका सहसचिव राखेर बनाइएको समितिले काम गर्न नसक्ने रासपा र राप्रपाको जिकिर छ। पछिल्लो समयमा रासपा र राप्रपा एकसाथ उभिएका छन्, जसले गर्दा भिजिट भिसा प्रकरणमा मुछिएका नेताहरूमाथि तुरुन्तै राजीनामाको माग गरिराखेका छन्। उता रासपाका नेताहरूले तुरुन्तै राजीनामा दिनुपर्ने माग गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति एवं सांसद स्वर्णिम वाग्लेले अध्यागमन कार्यालयका कर्मचारी तीर्थराज भट्टराई गृहमन्त्री रमेश लेखकका मर्निङ वाक गर्ने पार्टनर रहेको जिकिर गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले गृहमन्त्री लेखक र छानबिनको घेरामा रहेका सहसचिव भट्टराई मर्निङ वाक गर्ने पार्टनर रहेको बताएका हुन्। तीर्थराज भट्टराई त उहाँको मर्निङ वाक गर्ने पार्टनर हो। अर्केट कोलोनीमा कसरी छानबिन गर्नुहुन्छ उनले प्रश्न गर्दै भने भट्टराईमाथि हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणमा छानबिन गरिराखेको छ। रासपाले यसमा गृहमन्त्री लेखकसम्मको संलग्नता हुन सक्ने भन्दै राजीनामा माग गरेको छ। यस्तै सरकारले मंगलबार मन्त्री परिषदको बैठक मार्फत छानबिन गर्न समिति गठन गरेको छ। पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा अध्यागमन र भिजिट भिसा सम्बन्धमा विगतदेखि देखिएका समाधान गर्न गठित उच्चस्तरीय अध्ययन एवं छानबिन समिति 2082 बनेको छ। रासपाले समितिका नेतृत्वकै पृष्ठभूमिमा शङ्का गरेको बताएको छ। विक्रमसम्म विगत 10 वर्षदेखि उहाँ सत्ताको प्रिय पात्र हुनुहुन्छ। 7 वर्ष परराष्ट्र सचिव बन्नुभयो, 3 वर्ष मुख्य सचिव बन्नुभयो र रहस्यमय ढङ्गबाट बहिर्गमन हुनुहुन्छ। राष्ट्रिय सुरक्षा सल्लाहकार बन्नुहुन्छ। त्यसपछि 1-2 दिनमा निर्वृत्त हुन लाग्नुभएका अर्को मुख्य सचिव आउनुहुन्छ। त्यो समयमा दशौं करोड अर्बौंको टेलिकम माफियाद्वारा रचिएका घोटालाहरू भएका छन्। त्यसैले शङ्करदास बैरागी अहिले निगाह प्राप्त गर्नेहरूको निर्णयमा रहनु भएको छ।